77मा महाकरुणामय गुरु डुपा रिम्पोछेज्यूबाट बौद्ध दर्शन र पञ्चशीलको एउटा सन्देश दिएर चुम उपत्यकालाई अहिंसा क्षेत्र घोषणा गरेको ठाउँ। यो ठाउँ चाहिँ त्यसरी बुझ्न सकिन्छ, गुरुको तस्बिरहरू हेर्न सकिन्छ। त्यस्तै हाम्रो प्रतिबद्ध गरेका सम्बद्ध लिपि यता हेर्न सकिन्छ। यो लिपि धेरै पुरानो, विक्रम सम्वत 1977 सालको। त्यो पछि देवनागरीमा चाहिँ 2029 सालमा लिपिबद्ध भएको। यसरी चाहिँ चुम चाहिँ अहिंसा क्षेत्रको रूपमा र हामीले पुस्तान्तरण गरेर विभिन्न समयमा चाहिँ चुम चाहिँ एउटा अहिंसा क्षेत्र चाहिँ चिरकालसम्म कायम गर्ने एउटा हाम्रो प्रतिबद्धता अनुसार विभिन्न समयमा 2055 सालमा मेरै नेतृत्वमा, त्यो बेला म गाउँ विकास समिति अध्यक्ष थिएँ, चाहिँ सांस्कृतिक शाक्य परम्परा आयोजना गरेर त्यो बेला पनि महोत्सवको कार्यक्रम भएको थियो भने त्यो पछि 2065 सालमा चाहिँ चार किला घोषणा गरेको। चुमवासीहरू त आफ्नो भूक्षेत्रमा अहिंसाको प्रतिबद्धता छ नै, तर राष्ट्र सेवा कर्मचारी र सुरक्षा निकायहरूलाई पनि र विदेशी पर्यटकलाई पनि अहिंसाप्रति एउटा प्रतिबद्धता लगाउनको लागि 2065 सालमा चाहिँ चार किला घोषणा भएको थियो। 65 सालपछि त्यो चाहिँ कार्यान्वयन पक्षमा मैले साबिकको जिल्ला विकासबाट जिल्ला परिषदबाट पनि निर्णयहरू भएको थियो भने त्यो पछि एउटा अहिंसालाई एउटा निरन्तर रूपमा पहिले चाहिँ माथिल्लो चुम 221 धुरी अहिंसा क्षेत्र थियो भने 2068 सालबाट यो चाहिँ तल्लो चुमलाई पनि अहिंसा क्षेत्र चाहिँ को रूपमा कायम राख्नको लागि हामी निरन्तर समन्वय गरेपछि 2069 सालमा चाहिँ तल्लो चुम पनि अहिंसाप्रति गुरु डुपा रिम्पोछे सामु प्रतिबद्धता गरेको थियो। यो चाहिँ धेरै महत्त्वपूर्ण थियो। त्यो पछि भनेको चाहिँ तपाईँको ओभरअल चुम भेरी चाहिँ अहिंसा क्षेत्रको रूपमा विकास भएको थियो। त्यो पछि अब विभिन्न चरणमा विभिन्न कार्यक्रमहरू भएको थियो भने हामीले विगत लामो समयदेखि अहिंसा क्षेत्रमा म स्वयं 4 दशक जति काम गरिसकेको छु र 3 दशक मेरै नेतृत्वमा छ। अहिले हामीले 2075 सालमा चुम शाक्य संरक्षण समिति भनेर वैधानिक रूपमा जिल्ला प्रशासन कार्यालयमा दर्ता भइसकेको छ भने त्योपछि विभिन्न चरणमा विभिन्न कार्यक्रमहरू गरेर एउटा शाक्य संरक्षण सम्बन्धी कार्यक्रमहरू गर्दै आएको थियो। र शाक्य भन्नाले अहिंसा, अहिंसाले एउटा कानुनी मान्यता दिनलाई धेरै सङ्घर्ष गरेको थियो। यसमा आदिवासी जनजाति अनुसन्धान तथा विकास केन्द्र सिबिरले पनि धेरै साथ दिनुभएको, आइसिसी नेटवर्कले पनि धेरै साथ दिनुभएको, तर त्यो बेला चाहिँ कानुनी मान्यता पाउन सकेन। स्वयं म स्थानीय गाउँपालिका अध्यक्ष भइसकेपछि हाम्रो पहिलो प्राथमिकता चुमवासी आदिवासी जनजातिहरूको एउटा प्रशासनिक अभ्यासलाई कानुनी मान्यता दिनुपर्छ भनेर हामीले पहिलो गाउँसभाबाटै अहिंसाको एउटा कानुनी मान्यता चाहिँ स्थानीय सरकारले दिएको थियो। विश्वमै अहिंसा क्षेत्र त कुनै कुनै ठाउँमा देखिन्छ, विश्वमा स्थानीय सरकारले अहिंसाको कानुनी मान्यता दिएको चाहिँ पहिलो स्थानीय सरकार हो। अब हामीले त त्यति पनि गरेको छैन। यो चाहिँ त्यो छ, यो चाहिँ अहिंसाको शाक्य परम्पराको एउटा कानुनी मान्यता दिएको स्थानीय राष्ट्रमा प्रकाशित गरिसकेपछि यो चाहिँ शाक्य ऐन थियो भने यो सोवारिक्पा आम्ची स्थानीय सरकारले पहिलो सोवारिक्पा आम्ची परम्परा चाहिँ 8औं शताब्दीदेखि हिमालय स्तरमा अभ्यास गर्दै आएको थियो। यसलाई पनि हामीले कानुनी मान्यता दिएको थियो भने त्यसको साथै हामीले 2080 सालमा चाहिँ अहिंसाको एउटा शताब्दी महोत्सव सम्पन्न गरेको थियो। त्यो बेला नेपाल सरकारले पनि अहिंसाको ऐनप्रति जुन स्थानीय सरकारले कानुनी मान्यता दिएको छ त्यसलाई नेपाल सरकार तत्कालीन सामान्य प्रधानमन्त्री प्रचण्डज्यूबाट पनि प्रतिबद्ध गरेको थियो। यो चाहिँ यहाँ देख्न सकिन्छ। यो चाहिँ महोत्सव कार्यक्रमको एउटा झलकहरू हो भने हामीले यसलाई अहिंसाले अरू ठाउँमा पनि कार्यक्षेत्र विस्तार गर्न सकिने भनेर हाम्रो जुन प्रतिबद्धता छ, यो चाहिँ भेयुर्कीमा लुङको एउटा सेराङ गुम्बामा पनि अहिंसा क्षेत्र विस्तार गरेर हामीले प्रतिबद्ध गरेको एउटा लिपि त्यहाँ देख्न सकिन्छ भने अरू चाहिँ 100 भन्दा दूरी रहेको लो गाउँमा पनि अहिंसा क्षेत्र घोषणा गरेको थियो। तर एउटा कुरा चाहिँ के चाहिँ प्रश्न हुनुहोस् भने चुम उपत्यका जस्तो अहिंसा क्षेत्र चाहिँ अरू ठाउँमा लागू गर्न सकिँदैन कि चुम क्षेत्रमा अहिंसा क्षेत्र चाहिँ 7वटा मुद्दाहरू छ। अहिले भनिरहेछ कि त्यो राष्ट्रिय निकुञ्जको ऐन छ किन भनिरहेछ। राष्ट्रिय निकुञ्जको ऐन चाहिँ 2029 सालमा हाम्रो आदिवासी जनजाति चुमबासीको एउटा प्रशासनिक अभ्यास चाहिँ विक्रम सम्वत 1977मा त्यो बेलादेखि शिकार नखेल्नु, पासो नथप्नु, कारबार नगर्नु, वीरमौरीको मुहान नझिक्नु, चरीचरण र वन जङ्गलमा जटिलो नलगाउनु, कारबार गर्ने मानिसको हातमा कुनै पनि पशु बिक्री नगर्नु भनेर चाहिँ यसरी चाहिँ प्रतिबद्ध गरेको छ। अरू के छ भने हिंसाको लागि कुनै पनि पशु छ भने चुम बाहिर कहीँ पनि लान पाउँदैन। यो चाहिँ विश्वमै दुर्लभ हुन सक्छ। म स्वयं पनि शाकाहारी छु। यहाँहरू पनि यो अभ्यास गर्दै गयो भने अब हामी आदिवासी जनजातिहरूको भू क्षेत्रमा छुट्टा छुट्टै अभ्यास होला। आज एकदमै अब यहाँहरू समूह अब इसी मोरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। इसी मोरसँग धेरै वर्ष अगाडिदेखि करिब 20 वर्ष भइसकेको रहेछ। 20 वर्षदेखि इसी मोरसँग समन्वय गरिरहेको छु। चुमको एउटा पहिलो बुक पनि इसी मोरले एउटा प्रकाशन गरिसकेको छ विगतमा धेरै अगाडि, त्यो चाहिँ 2008मा। उहाँहरूप्रति पनि धन्यवाद दिन चाहन्छु। र अब हामी यति भन्दै सबैलाई प्रसिद्धले थुइसे धन्यवाद।